बोलिए सद्गुरुदेव भगवान को, व्यास गुरुदेव को। सँगसँगै हाम्रो उपवाचक गुरुदेव पनि पाल्दै हुनुहुन्छ, उहाँलाई पनि नमन गर्दै हाम्रो यज्ञ आचार्य गुरुदेवको पनि सवारी हुँदैछ, उहाँ यज्ञ मण्डपतिर पाल्नु भएको छ। गुरुदेवलाई पनि धेरै धेरै साधुवाद नमन अर्पण गर्दै यहाँहरू पनि अलि छिटो छिटो यो धाम परिसरभित्र विराजमान भइदिनु होला। मेरा भगवान, आज हामीहरू 19औं दिनको यो दियाकालीन कथा सत्रमा जुटिरहेका छौँ। यो पुण्य कर्ममा सबै सबै जुट्नुहोला, कोही पनि नछुट्नुहोला। जय होस्। के चढाउ भन तिम्रो मन्दिरमा, के चढाउ भन तिम्रो मन्दिरमा, फल चढाउ भने चराको जुठो, फल चढाउ भने चराको जुठो, चराले छाडिदियो फल फल फल। आज मुरलीको धुन सुनेर कृष्ण भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन। आज बाँसुरीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। के चढाउ भन तिम्रो मन्दिरमा, ओ के चढाउ भन तिम्रो मन्दिरमा, के चढाउ भन तिम्रो मन्दिरमा, जल चढाउ भने माछाको जुठो, जल चढाउ भने माछाको जुठो, माछाले छोडिदियो जल जल जल। आज बाँसुरीको धुन सुनेर हरि भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन। आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। के चढाउ भन तिम्रो मन्दिरमा, के चढाउ भन तिम्रो मन्दिरमा, फुल चढाउ भने भमराको जुठो, फुल चढाउ भने भमराको जुठो, भमराले छाडिदियो फुल फुल फुल। आज बाँसुरीको धुन सुनेर हरि भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन। आज बाँसुरीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। के चढाउ भन तिम्रो मन्दिरमा, के चढाउ भन तिम्रो मन्दिरमा, मह चढाउ भने मौरीको जुठो, मह चढाउ भने मौरीको जुठो, मौरीले छोडिदियो घार घार घार। आज मुरलीको धुन सुनेर हरि भजनमा लाग्यो मेरो मन, श्याम भजनमा लाग्यो मेरो मन। आज बाँसुरीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, आज मुरलीको तान सुनेर। कृष्णचन्द्र भगवानको, श्री स्कन्द महापुराण ज्ञान महायज्ञको, भक्तवत्सल भगवानको, सद्गुरुदेव भगवानको, व्यास गुरुदेवको भन्दै यो ध्वनियन्त्र व्यासाय विष्णु रूपाय पूज्य सद्गुरुदेवप्रति अर्पण गर्न चाहन्छौँ। जय हो।
श्री सर्वारिष्टहरं।
सुखैरमणं ध्यानास्पदं भक्तिदं स्मृत्या ब्रह्मपदप्रदं स्वरसदं प्रेमास्पदं शाश्वतं मेघश्यामशरीरमच्युतपदं पीताम्बरं सुन्दरम् श्रीकृष्णं सततं व्रजामि शरणं। कायेन वाचा धिया साम्यं शाश्वतमप्रमेयमतुलं ज्ञानैकगम्यं हरं। कैलासाधिपतिं मृडं पशुपतिं पापापहं पावनम् योगीन्द्रादिकसेव्यमेकमनः ध्यानास्पदं सत्यदं वन्देऽहं शरणेश्वरं प्रियकरं शान्तं शिवं शङ्करम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। बोल भक्तवत्सल भगवान को
जय हो।
बहना बाबा को
जय जय हो।
श्री स्कंद महापुराण को
जय हो।
परम मंगलमय परात्पर करुणा वरुणालय भक्त वाञ्छा कल्पनिधि भगवानको प्रत्यक्ष वाङ्मय स्वरूप श्री स्कन्द महापुराण तदनन्तर्गतको यो एकोनविंशति दिवस 19औं दिवसको यो दिवासत्र जुन यो सुन्दर प्राङ्गण रहेको छ भगवान उमामहेश्वर बेहणा बाबाको प्रत्यक्ष वाङ्मय स्वरूप श्री बेहणा बाबा तथा यो दिव्य अनुष्ठानको आयोजना गर्नुहुने प्रिय बेहणा बाबा मन्दिर व्यवस्थापन सेवा समितिका पदाधिकारीजन, भगवानको चरणमा आराधना स्थापना गरी यथा अधीत यथा रति यथा मति भगवानको आराधना गर्नुहुने प्रिय श्रद्धेय विप्रमण्डली, स्कन्द पुराणका दिव्य कथाहरूलाई कर्णप्रिय गरी हृदयङ्गम गर्नमा अतुलनीय भगवानको गुणानुवाद गान गर्नुहुने प्रिय संगीत मण्डली तथा भगवानको यो दिव्य धाममा चलिरहेको स्कन्द पुराणको कथा, भगवानका लीलाहरू और परमात्मा बेहना बाबाको सेवामा समर्पित रहनुभएका समस्त प्रिय श्रद्धालु ममतामयी माता, भावमय पिता हो, सर्वम खलुमिदं ब्रह्म मान्दै यो दास कोटि कोटि नमन गर्दछ। प्यारे, 12वटा महिना छन्। वैशाख, जेठ, अषाढ, श्रावण, भादौ, असौज, कार्तिक, मङ्सिर, पुष, माघ, फागुन, चैत। यी द्वादश 12 महिना मध्येमा कार्तिक महात्म्य हामी श्रवण गरिरहेका थियौँ। कार्तिक महात्म्यमा खुब कार्तिक महिनाको विषयमा वर्णन गरिएको छ। जुन व्यक्तिले कार्तिकको महिनामा भगवान शालिग्राम र माता लक्ष्मीको आराधना गर्छ, त्यसको घरमा सुख समृद्धि, त्यसले गरेका जीवनका पाप सन्तापहरू नष्ट हुन्छन्। घरमा कुनै पनि रोगले स्पर्श गर्दैन। कार्तिकको यो महिमा चलिरहेको थियो। कार्तिकको महिनामा सुन्दर दीपावली उत्सवको प्रसङ्ग आज चल्नेछ। कहाँसम्म पुग्नेछौँ प्रसङ्गमा प्रवेश गरेपछि थाहा हुनेछ। जुन पुण्य काशी, गया, गोदावरी, मथुरा सेतु गएर मिल्दैन, त्यो पुण्य कार्तिक मासमा हामीले द्वादश, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी र पूर्णिमा, अन्तिमका र सुरुवातका द्वादशी, त्रयोदशी, चतुर्दशी र अमावस्या, यी दुईटै पक्षका 4-5 दिन यति पवित्र छन्, यति पवित्र छन्, त्यो आफैमा अवर्णनीय छ। जसमा हामी सम्पूर्ण वर्णन श्रवण गर्नेछौँ कार्तिक महात्म्यको महिमा। त्यो कार्तिक महिमा श्रवण गर्नको लागि तन मन वचनलाई पवित्र गर्नुपर्छ। अपवित्र रहेको यो देह, यो जिह्वा, यो मन, यो वचन, यो वाणी, यसलाई पवित्र गर्नुपर्छ। भगवानको सत्कृपा भई हामी मनुष्य बनेका छौँ। मनुष्यको धर्म भगवानको नाम लिनु हो। कलियुगमा त विशेष हरेर नामैव केवलम, हरिको नाम लिनुपर्छ। कार्तिक महात्म्यमा हिजो हामीले श्रवण गरेका थियौँ, सकभर मनुष्यले कार्तिक महिनाभरि व्रत राख्नुपर्छ। त्यो सकिएन भने तीर्थ आदि गएर स्नान गर्नुपर्छ, भगवानको पूजा गर्नुपर्छ। त्यो पनि गर्न सकेनौँ भने घरमा तीर्थको जल एक दिन ल्याएर एक एक चम्मच पान गर्ने। यदि त्यति पनि गर्न सक्दैनौँ भने केवल भगवानको नाम लिने, बिहान बेलुका दिउँसो जतिखेर छ परमात्माको नाम लिने। महाराज 1000 गौदान और सुमेरु पर्वतको समान स्वर्णदान गरेको फल मिल्नेछ। भगवानको नाम लिन र स्मरण गर्नमा त कुनै आपत्ति छैन हामीलाई, न हाम्रो कुनै समय बेकार जान्छ। जुन समय हामीलाई फुर्सद मिल्छ त्यो समयमा भगवानको नाम लिने। प्रातः सायंकाल घरमा धूपबत्ती बालेर भगवानलाई स्मरण गर्ने, भगवानको नाम गुनगुनाउने। यति पनि गरेनौँ भने जीवन फेरि सद्गतितर्फ जाँदैन, फेरि दुर्गतितिर जाने हो। हाम्रा धर्मशास्त्रहरूले यति छुट दिएर पनि कोही यसको मतलब गर्दैन भने महाराज त्यसको फल त पुनः यमराज प्रदान गर्ने हुन् हामीलाई। त्यसैले आउनुहोस्, भगवानको दिव्य नाम सङ्कीर्तनको गाथा गाउँदै मनलाई पवित्र गरौँ, वचनलाई पवित्र गरौँ और यो देहलाई पवित्र गरौँ। पुनः आजको नवीनतम प्रसङ्गमा प्रवेश गरौँ। बोल भक्तवत्सल भगवान की, कार्तिक महात्म्य की। हरे। आज खुब महिमा छ भगवान वासुदेवको है। मङ्सिर र कार्तिकको महिनामा खुब परमात्माको नामको महिमा आउनेछ। त्यसैले सबैजनाहरू भगवानको नाम लिनुहोला। यो द्वादशाक्षरी मन्त्र त यस्तो हो कि महाराज, यो श्लोक भएर पनि मन्त्र हो। हुन त यो श्लोकमा परिणत छ, तर यो मन्त्र हो। किन? किनकि राजा हो। मननात् त्रायते, जसले यसको मनन गर्छ त्यसका दुःखहरूलाई समाप्त गरिदिन्छ। त्यसैले यो मन्त्र हो। हरे वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। हरि ओम वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय सबले वासुदेवाय ओम नमो भगवते वासुदेवाय। हरि ओम वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय सबले वासुदेवाय ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय हरि वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय।
प्रेम भावको साथमा तालीको सेवा गर्दै प्यारे वासुदेव भगवानको
जय हो। हरि ओम वासुदेवाय वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय हरि वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। हरि ओम नमो भगवते वासुदेवाय। हरि ओम नमो भगवते वासुदेवाय।
बोल वासुदेव भगवान को
जय जय हो।
आकाशदीप माहात्म्यं शृणु पुत्र समाहित। यस्य श्रवणमात्रेण दीपदाने मतिर्भवेत्। महाराज, कार्तिकको महिनामा दीपदानको बडा महिमा छ। विशेष गरी आकाशदीपको महिमा छ। सम्प्राप्ते कार्तिकी मासे प्रातः स्नान परायण। कार्तिक महिनामा प्रातःकाल स्नान गरेर भगवान हरिको मन्दिरमा अथवा भगवान शङ्करको मन्दिरमा गएर आकाश दीपो दातव्यः, आकाश दीप प्रदान गर्नुपर्छ। मासम एकम तु कार्तिके, पुरा महिनाभरि गर्नुपर्छ। महिना दिनसम्म कार्तिकमा एक बाँस ल्याएर गाडिदिने, हैन? त्यो बाँसमा एउटा रसी लगाइदिने, घेरिनी जस्तो बनाएर माथि डबल रसी यताबाट उतासम्म, उता एउटा जाल जस्तो बनिदिने, त्यसमा चामलको टपरी राख्ने, त्यसमा दियो राख्ने। प्रातःकाल स्नान गर्यो, यताबाट रसी ढिला छोड्दै गयो, उताबाट तल दियो खस्दै जान्छ। सफा गर्ने, दियो राख्ने, तेल राख्ने, अनि मार्चिस लगाएर जलाउने और दीप नारायणको मन्त्र पढ्ने। दीपले शत्रुबुद्धि विनाश गर्छ। शुभं भवतु कल्याणं आरोग्यं सुख सम्पदा शत्रुबुद्धि विनाशाय दीपज्योति नमोस्तुते। दीप जलाउँदाखेरि यो मन्त्र याद गर्ने सबैले, यो श्लोक हो। दीपको प्रज्वलित गर्यौं भने हाम्रा दुःखहरू निवृत्त हुन्छन्, कष्ट निवृत्त हुन्छन्, शत्रुहरू नष्ट हुन्छन्। यसको भाव यो हो, यही भाव सम्झिएर आराधना गर्ने।
यदि यो सम्झिएर हामीले आराधना गर्यौं भने भगवानले हाम्रो इच्छालाई पूर्ण गर्नेछ। मेरो जीवन शुभ होस्, कल्याण होस्, आरोग्यमय होस्, आयु वृद्धि होस्, मेरा शत्रुहरू सदैव पराजय हुन्, यो कल्पना गरेर दीप प्रज्वलित गर्ने। घरमा कहिल्यै पनि दीप जलाउनु पर्यो भने यो श्लोक बोल्ने। अनि कार्तिकमा त्यो जलेको दियोलाई पुनः रसी खिच्ने, खिच्दै जाने खिच्दै जाने, माथि पुगिसकेपछि त्यो रसी त्यसैमा बाँधिदिने, जबसम्म जल्छ जल्न दिने त्यो बत्तीलाई। त्यो आकाशदीपको विधि हो। यदि दैनिक गर्न सकिँदैन भने कार्तिके शुद्ध पूर्णिमायाम विधिनोत्सर्जयेच्चतम। कार्तिक मासको पूर्णिमा तिथिको दिनमा दीप प्रज्वलित गर्ने। जति सक्छौँ हामी आकाश दीप प्रज्वलित गर्ने, त्यसको खुब महिमा छ। यदि त्यो भएन भने बत्तीलाई वृक्षको माथि राखिदिने, स्वमुखे नैव संगृह्य वृक्षाग्रे च समाश्रयेत। दियोलाई टपरीमा लिएर एक आफ्नो नजदिकमा जो वृक्ष छ त्यो वृक्ष रुखमा राख्ने, त्यही रुखमा राखेर जलाउँदा पनि हुन्छ, तर आकाशदीप हुनुपर्छ। मुखदीपञ्च पश्यन् क्षणम अतिष्ठतः। त्यो दीपलाई एकछिन हेरेर प्रार्थना गर्ने, हे दीपनारायण सदैव हाम्रो रक्षा गरिरहनु। जति पनि हाम्रो जीवनमा आधि व्याधिहरू छन् ती सबै नष्ट भएर जाउन्, यो प्रार्थना गर्ने। शौनकादि ऋषिहरूले भने, गुरुदेव आकाशदीपको त महिमा हामीले सुन्यौँ, परन्तु जुन कार्तिक मासमा हजुरले बलि प्रसङ्ग बताउनु भएको थियो, द्वादशी, त्रयोदशी, चतुर्दशी, अमावस्या, प्रतिपदा, द्वितीया, यी 5 दिन बताउनु भएको थियो गुरुदेव, यिनको त वर्णनै गर्नु भएन। अरे भाइ टीका, गौ पूजा, वृषभ पूजा, गोवर्धन पूजा, लक्ष्मी पूजा, यो विशेष प्रसङ्ग त हजुरले कार्तिक महात्म्यमा सुनाउनु नै भएन। गुरुदेव यो प्रसङ्गलाई विस्तारपूर्वक सुनाउनुहोस्। कार्तिके कृष्ण पक्षे तु द्वादश्यादिषु पञ्चसु तिथि सूक्तः पूर्वरात्रे नृणां नीराजन विधि। महाराज, कार्तिक महिनाको कृष्ण पक्षको द्वादशीदेखि लिएर द्वितीयासम्म जो नीराञ्जन दियो जलाएर आरती गर्छ, महाराज सूर्यांश सम्भवा, दीप नारायण साक्षात भगवान सूर्यको अंशबाट उत्पन्न भएका हुन्। त्यसैले सूर्यको जो उपासना गर्छ यो समयमा उसको जीवनमा धन धान्यादिले सदैव भरिपूर्ण रहन्छ। गुरुदेव, एकाङ्गी नाम गोपालः तये तच्च व्रतम कृतम। यो व्रत आजभन्दा पहिला के कसैले गरेको थियो र? जुन द्वादशी त्रयोदशी चतुर्दशी अमावस्याको व्रत बताउँदै हुनुहुन्छ। के यो व्रत गरेका थिए कसैले? सूतजी महाराजले भने, शौनकादि ऋषि हो, एकाङ्गिनी नाम की एक गोपी थिइन् जसको नाम एकाङ्गिनी थियो। धनधान्य समायुक्ता जाता वर्षत्रयेण सा। 3 वर्षसम्म लगातार लक्ष्मी पूजा आनन्दसँग गरिन्। कार्तिक महिनाका यी 5 दिन श्रद्धा भक्तिको साथमा गरिन् तो 3 वर्षमा परम धनवती भइन्। कार्तिक कृष्ण पक्ष द्वादशीको दिन गौ पूजा गरिन् और त्यो दिन यदि हाम्रो घरमा गौमाता नभए पनि कहीँ गौशाला छ भने गौशालामा गएर गौमाताको पूजा गरौँ। कलियुगमा गौ पूजाको खुब महत्व बताइएको छ। यदि यो धरातलमा गौमाताको पूजा भएन भने, स्त्रीको सम्मान भएन भने, साधु सज्जनको आदर भएन भने पृथ्वी टिक्नेवाला छैन। हाम्रो कसैको पनि कल्याण सम्भव छैन। त्यसैले कार्तिक कृष्ण पक्ष द्वादशीको दिनमा गौमाताको पूजन गर्नुपर्छ। गौमाताको पूजन गर्नको लागि सबभन्दा पहिला गौको चरण प्रक्षालन गर्ने। चरण प्रक्षालन गरिसकेपछि गौमातालाई प्रणाम गर्ने और राम्रो भोजन बनाउने गौमाताको लागि। गौमाताको लागि सदैव मिष्टान्न भोजन बनाउने, सेल पुरी रोटी जे छ, एउटा सुन्दर गौमाताको लागि माला बनाउने, जति हामीले सक्छौँ, जे सक्छौँ, और गौमाताको पूजन गर्ने। 33 कोटी देवी देवताको वास गौमातामा हुन्छ। तीर्थ स्नान गर्नु छ भने पनि गौमाताको पुच्छरमा जल राखेर त्यो पुच्छरले जल आफूमाथि छिड्कियौँ भने गङ्गा तीर्थ गयामा स्नान गरे समान फल मिल्छ। महाराज, जो मनुष्य यो दिन माता गौको पूजन आराधना गर्छ, गौमातालाई मिष्टान्न भोजन आदि ग्रहण गराउँछ, त्यो सदैव सुखी रहन्छ और जीवन मुक्त हुन्छ। और त्रयोदशीको दिनमा महाराज दीपदानको महत्व छ, जसलाई हामी धन त्रयोदशी पनि भन्छौँ हैन। कई ठाउँमा त यो चलन छ कि महाराज त्यो दिन नयाँ नयाँ केही पात्रहरू किन्ने, धनी माने त स्वर्णका पात्र किन्छन् है, त्यो धन त्रयोदशी मान्छन्। त्यो दिन कुनै चिज किनेर हामीले राख्यौँ भने त्यो अक्षय हुन्छ, यस्तो वचन छ। महाराज, यो यम त्रयोदशीको दिनमा जो घरको द्वारमा दीप प्रज्वलित गर्छ त्यो त्यसको घरमा यमराज कहिल्यै पनि दण्ड दिनको लागि आउँदैन। यम त्रयोदशी हो त्यो। मृत्युना पाशदण्डाभ्याम कालेन च मया सह त्रयोदश्याम दीपदानात् सूर्यजः प्रियताम इति। महाराज, यो दिव्य कृष्ण पक्ष त्रयोदशीको दिनमा जो दीपदान गर्ने गर्छ, त्यो दिन त्यसको घरमा यमराज कहिले फर्केर पनि हेर्दैन। और चतुर्दशीको दिन सारा तीर्थहरू माता लक्ष्मीमय बनेका हुन्छन्। चतुर्दशीको दिनमा माता गङ्गा साक्षात् जल सर्वत्र बसेकी हुन्छन्। त्यसैले चतुर्दशीमा दिव्य स्नान गर्नुपर्छ। परन्तु ज्योतिषको आधारमा त चतुर्दशीको दिनमा कुनै पनि शुभ कर्म गर्नु हुँदैन भनेको छ। चतुर्दशीको दिनमा त पुण्य कर्म गर्ने हो, घरमा बसेर जति सक्यो पूजापाठ आदि गर्ने हो। तर प्रारम्भ कुनै पनि काम गर्नु छ भने त्यो चतुर्दशीमा गर्नु हुँदैन, त्यो त्यति शुभ मानिएको होइन। तत्पश्चात जो व्यक्ति चतुर्दशीमा स्नान ध्यान गरेर भगवानलाई स्मरण गर्छ, परमात्माको आराधना गर्छ, त्यसको घरमा कहिल्यै पनि रोग व्याधिहरू, कार्यका बाधाहरू कहिल्यै पनि उत्पन्न हुँदैन। महाराज, कार्तिक मासको अमावस्यामा मनुष्यले माता लक्ष्मीको पूजा गर्नुपर्छ। जो यो दिव्य पर्वमा माता भगवती लक्ष्मीको आराधना गर्छ, त्यसको घरमा कहिल्यै पनि दारिद्रता रहँदैन। तो यो दिव्य लक्ष्मी पूजनमा प्रवेश गर्नुभन्दा पूर्व एउटा सुन्दर भाका श्रवण गर्नेछौँ। पुनः यो दिव्य अमावस्याको माता भगवती लक्ष्मीको प्राकट्य दिवस, जो हामी घर घरमा दीप प्रज्वलित गरेर दीपावली मनाउँछौँ, लक्ष्मी पूजनको बारेमा विस्तारपूर्वक श्रवण गर्नेछौँ। आउनुहोस्, एउटा आएको आलस्यलाई भगाउनको लागि सुन्दर भक्ति सङ्गीतमा प्रवेश गरौँ। बोल भक्तवत्सल भगवान की।
हरि ओम। हर कोही पागल कामले, कोही त पागल दामले, म त पागल रामकै नामले। कोही पागल कामले, कोही त पागल दामले, म त पागल रामकै नामले। कोही पागल कामले, कोही त पागल दामले, म त पागल रामकै नामले। हरि म त पागल रामकै नामले। मेरो मेरो भन्छौ हामी, मेरो केही छैन। मेरो मेरो भन्छौ हामी, मेरो केही छैन। एक्लै आयो एक्लै जान्छौ, लानु केही छैन। कोही पागल कामले, कोही त पागल दामले, म त पागल रामकै नामले।
कोही पागल कामले, कोही त पागल दामले, म त पागल रामकै नामले, हरि म त पागल रामकै नामले। सम्पत्तिकै लागि हामी गर्छौँ तेरो मेरो, सम्पत्तिकै लागि हामी गर्छौँ तेरो मेरो, हुन्न नि आखिरीमा जिन्दगी अँधेरो। कोही पागल कामले, कोही त पागल दामले, म त पागल रामकै नामले। सम्पत्तिकै लागि हामी गर्छौँ तेरो मेरो, सम्पत्तिकै लागि हामी गर्छौँ तेरो मेरो, हुन्छ नि आखिरीमा जिन्दगी अँधेरो। कोही पागल कामले, कोही त पागल दामले, म त पागल रामकै नामले। कोही पागल कामले, कोही त पागल दामले, म त पागल रामकै नामले। अरे अहिले चेत दाजुभाइ आखिरीको काम, अहिले चेत दाजुभाइ आखिरीको काम, मर्ने बेला काम लाग्छ एउटै कृष्ण नाम। कोही पागल कामले, कोही त पागल दामले, म त पागल रामकै नामले। कोही पागल कामले, कोही त पागल दामले, म त पागल रामकै नामले। कोही पागल कामले, कोही त पागल दामले, म त पागल रामकै नामले। हजुर म त पागल रामकै नामले, प्रभु म त पागल रामकै नामले।
बोल राम भगवान को
जय जय हो।
महाराज, कार्तिक महिनाको द्वादशीदेखि लिएर कृष्ण पक्षको द्वादशीदेखि लिएर कार्तिक शुक्ल द्वितीयासम्म यो 5 दिन दैनिक गौमाताको आराधना गर्नुपर्छ। त्यसको अत्यधिक पुण्य छ। जुन दिन गाई पूजा हो त्यो दिन मात्रै गौ पूजा होइन, वर्षभरि गर्नुपर्छ। त्यो पनि भएन भने यो यमपञ्चक जो 5 दिन हुन्छन्, यो 5 दिन चाहिँ अवश्य गौमाताको पूजन गर्नुपर्छ। द्वादशीदेखि लिएर गौमाताको पूजन गर्न प्रारम्भ गर्नुपर्छ। और तत्पश्चात त्रयोदशी र चतुर्दशी यो 2 दिन भगवानलाई विशेष पुकार्नुपर्छ। यो दीपावलीको समयलाई यमपञ्चक भनिन्छ कि यो 5 दिन यमराजलाई अति प्रिय दिन हुन्। जो व्यक्ति यी 5 दिनमा धर्म गर्छ त्यसलाई यमराज कहिल्यै हात लगाउँदैन। यी 5 दिन पनि कसैले धर्म गर्दैन भने त्यसलाई यमराजले छोड्दैन। महाराज, यो 5 दिन यमराजको प्रिय दिवसलाई भव्यतासँग मनाउनु पर्छ, किनकि यी दिन भगवानका हुन्। यो दिन गरेको पूजा अक्षुण्ण रहन्छ।
कार्तिक कृष्ण त्रयोदशीमा यमराजको नरकबाट बच्नको लागि हामीले यमराजको दूत कागको पूजा गर्नुपर्छ। गर्छौँ कि गर्दैन? बढिया खीर पुरी बनाउने, का का गर्ने हैन, घरको बाहिर गए अनि त्यहाँ राखिदिने, त्यो उसले भक्षण गर्छ। और त्यो दिन दीपदान त पाँचै दिन गर्नुपर्छ, त्यो बिर्सिनु हुँदैन। गौ पूजा पाँचै दिन, द्वादशीदेखि सुरु गरिहाल्ने। त्रयोदशीमा महाराज दिव्य भगवान धन्वन्तरीको जयन्ती हो। त्यो दिन धन्वन्तरी भगवान प्रकट हुनुभएको हो। त्यसैले त्यो दिनलाई कतिपयले धनतेरस भन्ने गर्छ। भगवान धन्वन्तरी साक्षात अमृतको घडा हातमा लिएर समुद्र मन्थनबाट प्रकट भएको दिवस यो मानिन्छ। तर कुनै कल्पमा धन्वन्तरी अन्तिममा उत्पन्न भएका मानिन्छ। कल्प कल्पको आधारमा भेद फरक हो। त्यो दिन एकतर्फ भगवान नारायणको अति प्रिय हो और उता यमराजको दूतको पनि सेवा गर्ने दिन हो कि त्यो दिन, हैन, कागको पूजा। त्यो दुईटै पक्षबाट श्रेष्ठ दिन कार्तिक कृष्ण पक्ष भएको हुनाले त्यो दिन मनुष्यले गौ पूजन गरेर भगवानको आराधना गरेर बाहिर काग बलि छोडेर सायंकालमा दीप प्रज्वलित गर्नुपर्छ। यी दीप पाँचै दिन जलाउनुपर्छ। और तत्पश्चात हामीले चतुर्दशीमा सकभर सक्छौँ भने यमराज आदिको लागि तर्पण गर्नुपर्छ, नरकबाट बच्नको लागि। और भगवानसँग प्रार्थना गर्नुपर्छ, प्रभु यो समयमा मेरो अधोगति नहोस्, किनकि त्यो नरक चतुर्दशी हो। यो दिन मैले पूजा गर्दैछु प्रभु, मैले भगवानको धाम प्राप्त गर्न पाऊँ, यो यमराजको नरक कुनै हालतमा पनि मलाई नमिलोस्। त्यो आधारमा भगवानसँग पुकार गर्नुपर्छ। और तत्पश्चात अमावस्याको दिनमा पराम्बा जगतजननी माता भगवतीको पूजा गर्नुपर्छ। भगवती लक्ष्मीको पूजा गर्ने। अब त्यो तिथि हेरेर हुन्छ, कहिलेकाहीँ चतुर्दशीमै पर्न सक्छ। और कतिपय अवस्थामा अमावस्याकै दिन पनि पर्न सक्छ। तर कई स्थानमा त यस्तो विधान छ कि लक्ष्मीको पूजा रात्रि 12 बजे गर्ने चलन पनि छ। बनारसतिर पनि छ यस्तो। लक्ष्मीको प्रादुर्भाव हो त्यो दिन। त्यसैले लक्ष्मीको प्रादुर्भाव कसै कसैले मध्यरात्रिमा गराउने गर्छन्। हाम्रो श्रद्धा जब जुन अवस्थामा जसरी बन्छ त्यो समयमा गर्दा हुन्छ, तर अमावस्या तिथि अनिवार्य हुनुपर्छ। त्यो दिन पराम्बा भगवती जगतजननी माता लक्ष्मीको प्राकट्य दिवस मानिएको हो। स्वाति नक्षत्र यदि त्यो दिन पर्छ भने त्यो वर्षको श्रेष्ठ दिन मानिनेछ। त्यो अमावस्या पर्न सक्छ, कार्तिक महिना पर्न सक्छ, तर स्वाति नक्षत्र नपर्न पनि सक्छ। यदि पर्यो भने त्यो सर्वश्रेष्ठ दिन मानेर आराधना गर्नुपर्छ। त्यो संयोग यदि नमिले पनि त्यो दिन त माँ भगवतीको दिव्य प्राकट्य दिवस हो, त्यसैले त्यसलाई भव्यतासँग मनाउनुपर्छ। शौनकादि ऋषिहरूले भने, गुरुदेव यो परम्परा कहाँबाट प्रचलित भयो? सूतजी महाराजले भने, एकचोटि देवता और दानवहरूमा घोर युद्ध भयो। घोर युद्ध भइसकेपछि स्वर्गका राजा देवताहरू भए, राक्षसहरू पराजित भए। शुक्राचार्यले कठोर तपस्या गरेर आफ्नो तपोबल आधारमा महाराज स्वर्गका राजा बलिलाई बनाइदिए। बलिको भयले भयभीत भएर स्वर्गका देवताहरू भागे। स्वर्गका राजा बलि भइसकेपछि देवताहरू भगवान नारायणको शरणमा गए। प्रभु, हाम्रो राज्य खोसियो, बलिले लगेर गए, यो राज्य कसरी प्राप्त गर्ने? प्रभु, यो राज्यमा हाम्रो अधिकार हो, परन्तु अधिकार कोही अर्कै जमाउँदैछ। त्यसैले स्वर्गको राज्य हामीलाई प्राप्त गराइदिनुहोस्। भगवानले भने, चिन्ता नगर्नुहोस्, एक दिन यो राज्य अवश्य मिल्नेछ, समयको प्रतीक्षा गर्नुहोस्। सब समयको प्रतीक्षा गर्नको लागि गुफा कन्दरामा गए। कालान्तरमा भगवान नारायण माता अदितिको गर्भबाट वामन बनेर उत्पन्न भए। कथा बहुत विस्तारपूर्वक छ। अदितिको गर्भबाट वामन बनेर उत्पन्न भएपछि बृहस्पतिले यज्ञोपवीत संस्कार गराएपछि त्रिलोकी भिक्षा मागे। हे वामन, यदि मलाई गुरु मान्छौ भने, मलाई गुरु भिक्षा दिन चाहन्छौ भने अब त्रिलोकी भिक्षा देऊ। वामनले भने कि गुरुदेव, यो त्रिलोकीको भिक्षा कहाँबाट ल्याऊ? देवगुरु बृहस्पतिले भने, अहिले त्रिलोकीका स्वामी स्वर्गका राजा बलि छन्। त्यो बलि बडा दानी छ। हरि बलिका पूर्वज विरोचन थिए, जसले आफ्नो टाउको काटेर दान दिएका थिए। त्यस्ता दानी हुन् तिनको परिवारमा। त्यसैले स्वर्गका राजा बलिकोमा जानुहोस्, त्रिलोकी भिक्षा माग्नुहोस्, त्यो भिक्षा ल्याएर मलाई प्रदान गर्नुहोस्। भगवान वामनले बृहस्पतिको कुरालाई सुनेर हातमा कमण्डलु लिएर, एक हातमा छत्री लिएर महाराज टुकुर टुकुर सिधा बलिकोमा गए। पृथ्वीबाट स्वर्गमा पुगे। बलिले देखे भगवान ब्राह्मण रूप धारण गरेर आएका थिए, थाहा पाएनन्, कोही ब्राह्मण हो सोचे। बलिले प्रतिज्ञा गरे, माग ब्राह्मण के चाहन्छौ, म सर्वस्व दिन चाहन्छु, जे तिम्रो इच्छा छ त्यो माग। वामन भगवानले भने, अरे बलि, मलाई अरू केही चाहिँदैन, मेरो खुट्टाले नापेर 3 पग भूमि देऊ। बलिले 3 पग भूमि दिने संकल्प गरेका थिए। भगवानले 2 पगमा 2 चरणले माथिका 7 लोक र तलका 7 लोक नापिदिए। तेस्रो चरणले के नाप्ने, कुनै स्थान बाँकी रहेन। सारा संसारलाई मापन गरिसकेपछि बलिलाई भने, बलि, तिमीले 3 पग भूमि दिने प्रतिज्ञा गरेका हौ, मैले दुईटै खुट्टाले नापिसके, तेस्रो चरण कहाँ राखौँ? बलिले भने, अहिले त मेरो सम्पत्ति नाप्नु भएको छ प्रभु, मलाई नाप्नु भएको छैन। तेस्रो चरण मेरो टाउकोमा, मेरी पत्नीकोमा, मेरो पुत्रकोमा नाप्नुहोस्, हामी पनि हजुरका भयो। जहाँ भगवानलाई यो भने भगवान प्रसन्न भए। भगवानले भन्नुभयो कि बलि, म प्रसन्न छु। महाराजे बलि प्रोक्तस्तुष्टेन हरिणा तथा। भगवान हरि नारायण वामनद्वारा कृतार्थ भए बलि। भगवानले भने, बलि माग के चाहन्छौ? वरम याचयस्व भद्रन्ते यदि यन्मनसि वर्तते। जे तिम्रो मनमा छ बलि माग। वाह, तिमी जस्तो दाता यो संसारमा मैले कोही देखिनँ। सारा सर्वस्व खोसिदियौ, सर्वस्व नष्ट भइदियो, तर पनि तिमीले अलिकति पनि आफ्नो हृदयलाई डगमगाउन दिएनौ, विचलित हुन दिएनौ मनलाई। सारा सर्वस्व मैले खोसिदिए, तिमीसँग छल गरे, तर पनि तिम्रो हृदयमा विकार उत्पन्न भए। त्यसैले बलि माग के चाहन्छौ? बलिले भने कि गुरुदेव, म मागौँ त मागौँ, के मागौँ? आफ्नो लागि मागेर के गरौँ? संसारमा कोही व्यक्ति यदि आफ्नो लागि कुनै चिज माग्ने गर्छ भने त्यो उसको लागि परन्तसम्म रहँदैन। कहिलेसम्म? हामीले हाम्रो लागि एक जोड बढिया कपडा माग्यौँ भने कति दिन टिक्ला त्यो? एक तीजमा लगायो भने अर्को तीजमा लगाउने मन गर्दैन, के गर्ने? त्यही साडीको फोटो अर्को साल फेसबुकमा अपलोड गर्दा कमेन्ट के पो आउने हो है? ए, कपिराइट लाग्ने हो। तो व्यक्तिगत आफ्नो लागि यदि मैले कुनै चिज मागे भने प्रभु, त्यो परन्तसम्म रहँदैन। दोस्रो कुरा, हे भगवान, आत्मार्थं किं याचनीयं सर्वं दत्तं मया तथा लोकार्थं याचयिष्यामि शक्तश्चेदिह तच्च मे। अरे म के मागौँ? माग्नको लागि केही छैन। जे थियो मसँग, यदि आफ्नो लागि माग्थे भने आज मेरो सारा सर्वस्व थियो, सब त मैले याचमानीयं सर्वं दत्तम। जो जो मेरो ढोकामा माग्न आए तिनलाई सबलाई प्रदान गरिदिए। अब म आफ्नो लागि मागेर के गरौँ? जो मेरो लागि मिलेको थियो त्यो त मैले सब अरूलाई दिइसकेँ। हेर्नु जरा, बलिले कति सुन्दर कुरा भन्यो। प्रभु, जो चिज मैले आफ्नो लागि मागेको थिएँ त्यो त मैले सब अरूलाई दान दिइसकेँ। मैले मेरो लागि स्वर्ग मागे, सुख वैभव सब मागेको थिएँ, परन्तु सब मैले अरूलाई दिइदिएँ। दत्तम मया सर्वम याचनीयम। कोही मेरो ढोकामा केही चिज पनि माग्न आयो भने मैले सम्पूर्ण प्रदान गरिसकेँ, त्यो सब दिइदिए। अब फेरि दिइसकेपछि पनि म आफ्नो लागि के मागौँ? मैले व्यक्तिगत मेरो लागि कुनै चिज माग्नु पर्ने छैन। अब त म लोकार्थम याचयिष्यामि, म सारा लोक संसारको लागि केही चिज माग्न चाहन्छु। प्रभु, मया ते धरा दत्ता वामन छद्म रूपिणी। हे प्रभु, यदि मलाई केही प्रदान गर्नु छ भने मेरो राज्यमा सदैव हजुरको निवास बनिरहोस् र मेरो राज्य मात्र होइन, संसारमा यो पृथ्वी माता छ, यो पृथ्वीलाई यस्तो वर दिनुहोस् कि यहाँ मानवहरू मेरो शासन गरून्। जुन मैले मेरो राज्यमा गर्ने छु त्यो कर्म मनुष्यहरूले पृथ्वीमा गरून्, बलिले पाताल लोकमा गर्ने हुन्। बलिले के मागे बुझ्नुभयो कि बुझ्नु भएन? प्रभु मलाई वरदान यस्तो दिनुहोस् कि पृथ्वीमा भोलि गएर मनुष्यले जुन कर्म म यहाँ 3 दिन गर्नेछु त्यही कर्म पृथ्वीमा मनुष्यले पनि गरून्। त्यो कर्म के हुनेछ बलि? बलिले भने, हे प्रभु यो 3 दिन दीपदान हुनेछ, दीप प्रज्वलित हुनेछ। द्वादशी, त्रयोदशी, चतुर्दशी, अमावस्या है। त्रयोदशीदेखि 3 दिन, त्रयोदशी, चतुर्दशी, अमावस्या, यी 3 दिनसम्म मनुष्य दीपदान गरोस्। घरमा आँगनमा महाराज भगवान दीप प्रज्वलित गरून् और प्रभु हजुर आफ्नी अलक्ष्मी रूपी अन्धकारलाई उनको घरबाट समाप्त गरिदिनुहुनेछ और हजुर स्वयं माँ भगवती लक्ष्मी सहित जसले यो 3 दिन घरमा दीप प्रज्वलित गर्नेछ तिनको घरमा स्वयं लक्ष्मी नारायण बनेर हजुर वास गर्नुहुनेछ। प्रभु चतुर्दशीको दिनमा जसले नरकासुर यमराजलाई उद्देश्य मानेर दीप प्रज्वलित गर्छ उसका पितरहरू कहिल्यै पनि नरक नजाउन्। जो पृथ्वीमा रहेर पनि दीप दान गर्दैन महाराज त्यसको घरमा भला सुख शान्ति समृद्धिको प्रकाश कसरी बनिरह? प्रभु त्यसैले म मेरो राज्यमा यो 3 दिन दीपदान गर्नेछु, उत्सवसँग म उत्सव मनाउनेछु, खूब प्रसन्नतापूर्वक उत्सव गर्नेछु और मेरो राज्यमा पनि सबले दीपदान आदि गर्नेछन् और सब मेरो बलिराज्यवासी महाराज शोकलाई त्यागेर, अनुत्साहलाई हटाएर, खुसी र उत्साहले उमङ्गित भएर सदैव हजुरको आराधना गर्नेछन् प्रभु। परन्तु ती दीपदान गर्ने र हजुरको आराधना गर्ने प्राणीहरूलाई सदैव मुक्त गर्ने जिम्मा हजुरको हो, यो वरदान दिनुहोस्। भगवानले भन्नुभयो कि बलि मेरो आशीर्वाद रहनेछ, चिन्ता नगर। बलि महाराजलाई भगवानले आशीर्वाद दिए, जाऊ बलि, यो 3 दिन तिमी जुन कर्म गर्नेछौ त्यो कर्म पृथ्वीमा जुन मनुष्यले गर्नेछ त्यो मनुष्यको दुर्गति हुने छैन, तिनको घरमा दरिद्रता आउने छैन, अशान्ति आउने छैन, त्यो घरकाले नरक भोग्नु पर्ने छैन। यो मेरो आशीर्वाद रहनेछ बलि, जाऊ। बलि महाराज गए। स्वर्गका राजा इन्द्रलाई त्रिलोकी प्रदान गरेर बलि पाताल लोकमा गए। भगवानले भने, ए इन्द्र, यो आफ्नो स्वर्ग आदि ग्रहण गर। स्वर्ग आदि ग्रहण गरेर म जान्छु। इन्द्रले भने, प्रभु कहाँ? भगवान वामनले भने, जुन बलिले मेरो आराधना गरेर सर्वस्व दान दिए, अहिले लोक कल्याणको लागि वर मागेका छन्, उनले आफ्नो पाताल लोकमा एउटा दिव्य उत्सव मनाउने प्रतिज्ञा गरेका छन् और त्यो उत्सव पृथ्वीमा कसैले गर्यो भने त्यसका रोग शोक नष्ट हुनेछन्, अलक्ष्मी नष्ट हुनेछ, दरिद्रता समाप्त हुनेछ। यो प्रतिज्ञा गरेका छन्, मैले वचन दिएको छु। मलाई पनि त्यो उत्सव हेरौँ हेरौँ जस्तो लाग्दैछ, त्यसैले म पनि बलिको राज्य पाताल लोकमा जाँदैछु। और म बलि राजाकोमा गएर पहरेदार चौकीदार बनेर बस्नेछु और म बलि राजाले गरेको त्यो पुण्य कर्मको दर्शन गर्नेछु। बलि राजाले के के गर्ने रहेछन् म हेरिरहनेछु। भगवान नारायण सहित बलि गए। बलि महाराजले त्रयोदशीको दिनदेखि महाराज सारा सुतल लोकलाई सजाउन प्रारम्भ गरे। आफ्नो राज्यलाई यसरी सजाए महाराज, खूब भव्य बनाए, चारों ओर दीप प्रज्वलित गरे, सारा फूलका बगैँचाहरूलाई दिव्य फुल्न आदेश दिए। महाराज सारा फूल लता पताहरू यस्ता भए कि वसन्त ऋतुको समान मगमगाउँदो मौसम भयो। बडा सुन्दर स्थान भयो बलि राजाकोमा। जस्तै त्रयोदशीको दिन बित्यो, चतुर्दशी आयो। महाराज चतुर्दशी आउने बित्तिकै मध्यरात्रि 12 बजे माता भगवतीको जन्मोत्सव हुनेवाला थियो। महाराज बलिले एक दिन पहिल्यैदेखि आफ्नो राज्यलाई सजाई धजाई गरेर खूब दिव्यसँग बलिराज्यमा रहनेवाला यक्ष गन्धर्व किन्नर जति पनि थिए सबलाई महाराज प्रसन्न गराएर नृत्य गर्नको लागि बोलाए। हर बलिराज्यम समासाद्य यथा लोकः सुहर्षिता। महाराज जहाँ बलि राजाले ऊ सजाएको धजाएको त्यो राज्य देखे, सब गन्धर्व किन्नर आदि आश्चर्य भए। राम राम हो, सर्वत्र प्रकाशै प्रकाश छ महाराज, यो सुन्दर राज्य कसको हो? कोही त हेर्न आउँथे, कोही त्यसको वर्णन श्रवण गर्न आउँथे। भयंकर धुमधामसँग बलि महाराजले माता भगवती लक्ष्मीको प्राकट्यको तयारी गरे और हात हातमा दीपक लिए। नरकस्थ पितृगणहरूको लागि उल्कादान व्रत गरे और तत्पश्चात मध्याह्न कालपछि सायंकालमा दीपदान गरे और सबलाई बोलाए। सबलाई सबको अभिलाषा पूर्ण होस् भन्नका निमित्त महाराज त्यही दिनदेखि बलि महाराजले आफ्नो सम्पूर्ण राज्यमा गान गर्नेवाला गन्धर्व किन्नर जति पनि थिए, ढोल नगाडे बाजे बजानेवाला, सुन्दर सुन्दर गायन गर्नेवाला सब गायकहरूलाई स्वर्ग आदिबाट सब गान गर्नेवाला आए। बलि राजाको महाराज खूब धुमधामसँग माँ भगवतीको आगमनको लागि दिव्य खेल लगाए। यस्तो खेल लगाए कि महाराज सारा स्वर्गका देवताहरू टकटकी लगाएर पलक नझप्काई हेर्न थाले। महाराज पाताल लोकमा बहुत भव्यतासँग बलिले दिव्य यो 3 दिनसम्म सुन्दर खेल खेले और खूब आफ्नो यहाँका बासिन्दाहरूलाई आनन्दोत्सव प्राप्त गराए। आउनुहोस्, त्यो उत्सव महाराज बलिले कसरी उत्पन्न गरे, हामी सबैजनाहरू दिव्य त्यो उत्सवमा प्रवेश गर्नेछौँ। सबैजनाहरू यसमा सामेल हुनुहोला। र अब सबैजनाले उठ्ने, दियो जलाउनमा सहभागी हुनुपर्छ हैन सबले। यो त बहुत सुन्दर दिन हो। हामीले त सिकाउने हो कसरी दीप प्रज्वलित गर्ने, बलि महाराजले कसरी आफ्नो राज्यमा दीप प्रज्वलित गरेर महाराज त्यो प्रथालाई पृथ्वीमा समेत अहिलेसम्म विराजमान गराएका थिए। त्यो प्रथालाई हामी आनन्दसँग सिक्दै र रम्दै र झुम्दै प्रदान गर्नेछौँ। आउनुहोस्, अब हामी पाताल लोकको त्यो महान उत्सवतिर जानेछौँ। बलि महाराजले कसरी प्रारम्भ गरे और कसरी त्यो दिव्य उत्सव सबै देवताहरू सहभागी भएर हेरिरहेका छन्। और विशेष त यो हो, भगवान पहरेदार चौकीदार बनेर हेर्दैछन्। राम राम बलिले लगाएको त्यो जमघट, त्यो उत्सव, त्यो दीप भगवान समेत हेरेर टकटकी लगाएर महाराज पहरेदार बनेका बनै रहि गए। आउनुहोस् प्यारे।
हामी यो दिव्य दीपलाई गुरुदेवको हातबाट प्रज्वलित गर्नेछौँ। सबैजनाहरूले यो दीपको दर्शन गर्नुहोला और पहिला त आनन्दसँग झुम्नुहोला, पुनः यो दीप दर्शन सबैलाई प्रदान गराउनेछौँ। पुनः सबैको घरमा माँ भगवतीले अब लक्ष्मीले वास गरून्, हैन? त्यो त अब गुरुदेवले भन्नुहुनेछ, हैन? सबैजनाको घरमा जसरी यो दीपको दियो उज्यालो हुनेछ, हजुरहरूलाई प्रकाश दिनेछ, हजुरले ताप लिनुहुनेछ, त्यसरी हजुरका सब कष्टहरू नष्ट हुन्, शरीरमा सदैव निरोगिता बनोस्, घरमा पराम्बा भगवतीको लक्ष्मीको वास होस्। जसरी पाताल लोक स्वर्गभन्दा श्रेष्ठ मानिन्छ, त्यसरी हामी सबैकोमा भगवानको कृपा बनोस्। आउनुहोस् दिव्य महाराज त्यो पाताल लोकको उत्सवमा सबैजनाहरू बलि महाराजले गरेको त्यो उत्सवमा आनन्दसँग प्रवेश गरौँ। बोल भक्तवत्सल भगवानको ल जलाउनुहोस्।
जय हो।
हरि ओम। ल सबैजना झुम्नुहोला, प्रेम भावले सबै उठ्नुहोस्। दरिद्रता हटाउनु छ के? गुरुदेव तेल ल्याइदिनु होला त्यहाँबाट है, तेल ल्याइदिनु होला। सबैले सेक्न पाउनुपर्छ, सबैले यो आराधना गर्न पाउन्। त्यसैले सबैजनाहरू माँ भगवती जगतजननी लक्ष्मीको आराधना गर्ने, कहिल्यै पनि हामीले नरकका भोगहरू भोग्नु नपरोस्। जीवनमा हाम्रो घरमा सदैव भगवान नारायण सहित पराम्बा भगवती लक्ष्मीको वास होस् और हाम्रो घरमा सदैव हाम्री दिदीबहिनीले आफ्ना दाजुभाइलाई टीका टालो लगाई सदैव आशीर्वाद प्रदान गरून्। और गोवर्धन गिरिराज महाराजको जुन कृपा कटाक्ष वृन्दावनवासीलाई प्राप्त भएको थियो, त्यो कृपा कटाक्ष सम्पूर्ण सम्पूर्ण श्रद्धालु भक्तहरूलाई प्राप्त होस्। यो भावनाले हामीले मनमा भावना लिने हो अनि आनन्दसँग झुम्ने हो। आज कोही वृन्दावन गएर महाराज गोवर्धनको त्यो परिक्रमा पनि गर्छ भने सोचेका चाहेका कामनाहरू पूर्ण हुन्छन्। 21 कोषको त्यो गोवर्धन परिक्रमा हो। यो उपलक्ष्यमा त्यसको पनि विधान छ। और हाम्री दिदी बहिनीहरूले यही समयमा कार्तिक शुक्ल द्वितीयाको दिनमा आफ्नो भाइलाई अथवा अग्रजलाई दाईलाई टीको लगाउने सप्तरङ्गी लगाउँछन्, हैन? त्यो सप्तरङ्गी किन लगाएको हो? अलि छिटो पनि कदम चलाऊ महाराज। यो सप्तरङ्गी किन चलेको हो? सात लोक
छ गुरु छ।
यो भू भुव स्वः महाजन तप सत्य, यो त्यहीँ रहनु होला, त्यहीँ ल्याउँछौँ हामी, हैन? यहाँ भिड हुने हो, हैन? त्यसैले सबैले यो सप्तलोकबाट पार हुन पाइयोस्। यस धामका पुजारीजीबाट हामी दीप प्रज्वलित गराउनेछौँ। आउनुहोस्, सबैजना सम्मिलित हुनुहोला। हरि ओम। ओम चन्द्रमा मनसो जात चक्षोः सूर्यो अजायत श्रोत्राद्वायुस प्राणसमुखा द्यग्निरजायत। अब सानो हामी पुस्तकलाई दीप दर्शन गराउनेछौँ, पुनः भक्तहरूले ग्रहण गर्नुहुनेछ। आउनुहोस्।
यसलाई माथि ल्याएर व्यासमा टक्क लाएर व्यास गुरुमा ऊ बाजा गुरुमा सबैमा देखाएर होइन, अनि त्यहाँबाट ठिक्क पार्ने होइन।
सबैजनाहरू आउनुहोला। ल सबैजना झुम्नुहोला। अहिले आमा त्यतै बस्नु, पछि। हजुर यता यता। ल
हरि ओम। ल यहाँहरूले आफ्नै घरमा देउसी भैले खेल्न आछन् भनेर सम्झिनु होला। मेरा भगवान है, चोकमा खेलेका छन् भैले भनेर देउसी भनेर भन्दैन, आफ्नै घरमा आछन् भनेर सम्झिनु होला है। योभन्दा धेरै नभनौँ मेरा भगवान भन्दै हरि ओम। आहै भन भन है हो देउसेर है, सबैले देउसेरी भन्ने है त। आहै भन भन भै हो आहै स्वर मिलाइकन, आहै भन भन भै हो आहै स्वर मिलाइकन, आहै वर्षमा दिनको आहै तिहारैमा, आहै देउसी रे खेल्दै आहै आएका हामी, आहै हजुरको आहै घर आँगनमा, आहै देउसी रे खेल्दै आहै आएका हामी, आहै हजुरको आहै घर आँगनमा, आहै वर्षमा दिनको आहै तिहारैमा, आहै रित जनाउँदै आहै रित जनाउँदै आहै आएका हामी, आहै आएका हामी।
देउसी रे देउसी रे। सबैले खेल्ने हो। देउसी रे देउसी रे देउसी देउसी रे देउसी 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 रे देउसी रे देउसी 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 रे। सबैजनाहरू लाइन बनाउनुहोस् त खै। सबै आमाहरू त्यो लाइनको बीचमा हामी सबैलाई दियो दर्शन गराउनेछौँ। एकतर्फ बाबाहरू, एकतर्फ सबै आमाहरूले लाइन बनाउनुहोस् त खै। ठुलो लाइन यो पण्डालबाट बाहिरसम्म। हाम्रा दर्शकहरूले यो दिव्य रामपुरवासीको यो उत्साहलाई हेर्नुहुनेछ। सबैजनाहरू ठुलो लाइन बनाउनुहोला। खै त लाइन बनाउनुहोला। देउडा कसरी खेल्छौँ के त्यस्तो बनाउने,
गोलो
ठुलो। सबैजना बनाउनुहोस् त।
आहै रातोमा माटो, आहै चिप्लोमा बाटो, आहै रातोमा माटो, आहै चिप्लो बाटो, आहै लड्दैमा पर्दै आहै आएका हामी, आहै हजुरको आहै घर आँगनमा, आहै आएका हामी, आहै आएका हामी, आहै आएका हामी।
देउसी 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 देउसी। प्रेम भावको साथमा खै त लाइन लगाएको आमाहरूले ठुलो लाइन लगाउने के देउडा खेले जस्तो।
हरि ओम। तिहारमा देउसी रमाइलो, दसैँमा फुलटीका जमारा। तिहारमा देउसी रमाइलो, दसैँमा फुलटीका जमारा। तिहारमा देउसी रमाइलो, दसैँमा फुलटीका जमारा। ए तिहारमा देउसी रमाइलो, दसैँमा फुलटीका जमारा।
प्रेमले लाग्नुहोला। यो पण्डालबाट बाहिरसम्म भयो नि केही फरक पर्दैन के।
आहै माघीमा खाने, आहै भागीमा जाने।
है माघीमा खाने, आहै भागीमा जाने, आहै होइनौ हामी, आहै होइनौ हामी, आहै बलिमा राजाले आहै पठाएको, आहै भागीमा जाने, आहै होइनौ हामी, आहै बेहडा बाबाको आहै धाममा, आहै स्कन्द पुराणमा, आहै कथाको बेला, आहै बलिमा प्रसङ्गले आहै पठाएको, आहै यसैमा गरी आहै सधैँभरि, आहै आउनेमा छैन, आहै आउनेमा छैन, आहै आउनेमा छैन, आहै आउनेमा छैन। अरे माघीमा, हे माघीमा, हे माघीमा ढिक्री र चटनी, तिहारमा फुल, दसैँमा फुलटीका चमरा। तिहारमा हे माघीमा ढिक्री र चटनी, दसैँमा फुलटीका जमरा। माघीमा ढिक्री र चटनी, दसैँमा फुलटीका जमरा। आहै भन भन भाइ हो, आहै भन भन भाइ हो, आहै यसमा घरकी आहै माताजी कस्ते, आहै झलमल बलेकी आहै लक्ष्मी जस्ते, आहै यसैमा घरको आहै पिताजी कस्तो, आहै साक्षात नारायण आहै भगवान जस्तो, आहै यसैमा घरको आहै पिताजीले आहै माटोमा छुँदा आहै मोती बनो, आहै यसैमा घरकी आहै माताजीले आहै ढुङ्गा छुँदा आहै हिरै बनो, आहै यसैमा घरका आहै सन्ततिले आहै कुलको इज्जत आहै बचाएर हो।
लाइन लाग्न नजाने हो कि यो काहीँ औषधालयमा उभिएर लाइन लाग्या हो? खै लाइन लगाउनुहोस् हात लगाएर छिटो, नत्र खालि हजुरले आनन्द लिनुहुन्न भने हामी प्रसङ्ग समय गर्दैनौँ नि। नजान्ने जति बस्नुहोस् थपक्क अगाडि बिचमा, अनि लामो बाहिरसम्म पण्डालसम्म। यो त यस्तो भयो कि महाराज झन् सुदूरपश्चिमका त डेउडा खेल्ने अलगै हुनुपर्थ्यो त। यहाँ त यसरी छ कि महाराज पहिला पहिला खोप लगाउनुको लागि भिड हुन्थ्यो यस्तो है, काहीँ केही बाँटियो भने यस्तो भयो। खै अझै फैलिनुहोस् आमाहरू, पछाडि जानुहोस्, यता होइन कि पछाडि जानु, पछाडि, यो पण्डालभन्दा पछाडि जानु, अझै पछाडि। जान्ने मान्छेले सिकाइदिनु के।
सबैले डेउडा खेल्न बिर्सिसक्नु भएछ मेरा भगवान।
हुँदैछ हुँदैछ।
अझै फैलिनु होला ऊ त्यहाँनिर। ल अब आनन्दसँग सबैले आवाज पनि दिने हो कि अब माइकबाट होइन, भैलो उताबाट होइन होइन। ल सबैजनाले एक स्वरमा, त्यो स्केल मिल्दैन आमा, लेडिज र उसको। ल अब आउनुहोस्।
ल हामी प्रसङ्ग अनुसार आशिष दिँदै थियौँ है।
हो,
जय हो जय। आहै यसैमा घरका आहै सन्ततिले आहै कुलको इज्जत देउसेर हे बचाइरहन्। देउसीरे भनौँ है सबैले। आहै यसैमा घरको आहै सन्ततिले आहै कुलको इज्जत आहै बचाइरहो।
अझै फैल बनाऊ यसलाई। देउसी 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 देउसी
आहै यसैमा गरी आहै सधैँमा भरे आहै आउनेमा छैन
देउसी देउसी देउसी
आहै आउनेमा छैन आहै वर्षमा दिनको आहै एकैपल्ट आहै लक्ष्मी पूजाको आहै दिनै पारे आहै आएका हामी आहै आएका हामी आहै नमरी बाँचे आहै कालले साँचे आहै अर्को साल आहै यसै गरे आहै आउनेमा छौ आहै आउनेमा छौ आहै देउसीरीले आहै दिएको आशे आहै पुगेमा जाओ आहै लागिमा जाओ आहै पुगेमा जाओ आहै लागिमा जाओ आहै लागिमा जाओ।
देउसी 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 देउसी। आफ्नै स्थानमा है, लाइन नबिगारिकन।
अरे तिहारमा देउसी र भैलो दसैँमा फुलटीका जमारा। तिहारमा देउसी र भैलो दसैँमा फुलटीका जमारा। तिहारमा देउसी र भैलो दसैँमा फुलटीका जमारा। तिहारमा देउसी र भैलो दसैँमा फुलटीका जमारा।
सबैजनाहरू जय हो।
हरे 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 बस। तिहारमा देउसी र भैलो दसैँमा फुलटीका जमारा। दसैँमा तिहारमा देउसी र भैलो दसैँमा फुलटीका जमारा। तिहारमा देउसी र भैलो दसैँमा फुलटीका जमारा। तिहारमा देउसी र भैलो दसैँमा फुलटीका जमारा। बस। तिहारमा देउसी र भैलो दसैँमा फुलटीका जमारा। तिहारमा देउसी र भैलो दसैँमा फुलटीका जमारा। तिहारमा देउसी र भैलो दसैँमा फुलटीका जमारा।
तिहारमा देउसी र भैलो, दसैँमा फुलटीका जमरा।
आहा,
बलि राजा आपतमा परे, तीन पाइला बामनले छल गरे।
जय हो।
हे बलि राजा आपतमा परे, तीन पाइला बामनले छल गरे। बलि राजा आपतमा परे, तीन पाइला बामनले छल गरे। बलि राजा आपतमा परे, तीन पाइला बामनले छल गरे। अरे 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 तीन पाइला बामनले छल गरे।
सबैको जीवन मंगलमय होस्, सबैको घरमा सुख शान्ति बनिरहोस्। र यो उत्साह अहिले कहाँ बस्न दिने हो? अहिले यो त दीपावलीको सुन्दर सुअवसर हो, यसमा त झुम्ने हो। हजुरहरू कोही झुम्नै भएको छैन, हैन? अब झुम्ने जति अलि अगाडि आउनुहोस् त, अलि अगाडि ल आउनुहोस् त आमाहरू, खुला हृदयले आउने हो कि अब प्रेम भावले। ल सबैजनाहरू आनन्दसँग उमङ्ग उत्साह। महाराज बलिको राज्यमा यस्तो दिव्य उत्सव भएको थियो, जुन उत्सव आजसम्म पृथ्वीमा चरायमान छ। त्यसैले सबैजनाहरू पुनः सरिक हुनुहोस्।
जय हो।
अब यहाँको लोकल भाषा छ कि कतिले नबुझे जस्तो सोच्दैछु म, होइन त? लोकल भाषामा अब यहाँको लोकल के हो? चौधरी हो है त। आउनुहोस् रामपुरवासीको श्रेष्ठ भजनमा, माने मनमुग्ध भजनमा सबैजनाहरू झुम्नुहोला।
हरि ओम। ल अघि दान दिन छुट्नु भएको छ भने पाला पाला बिस्तारै आउँदा हुन्छ। आमाहरू आइराख्नु भएको छ। यो कार्तिक दानमा चाहिँ छुट्नुहुन्न रे मेरा भगवान, हो कि होइन?
जय जय
यो प्रसङ्ग यो मङ्सिर के अरे महिना सावनको भए पनि कथा प्रसङ्ग अनुसार हामी कार्तिकको महिनाको चर्चा गर्दैछौँ, हो कि होइन गुरुदेव?
हो हो हो।
नछुट्नु होला मेरा भगवान, छुट्नु होला। पुण्य कमाउनुबाट यहाँहरू छुट्नुहुन्छ कि भन्ने पिर छ कि मेरा भगवान, नछुट्नु होला कोही पनि है। जय हो। हरि ओम। भक्त हो भजन गैना हो, भजन गैना हो, एक बार के जिंदगी में दान कैना है।
आहा
भक्त हो भजन गैना हो, भजन गैना हो, एक बार को जिंदगी में दान कैना हो, एक बार के जिंदगी में दान कैना हो।
आहा,
भक्त हो भजन गैना हो, भजन गैना हो, एक बार के जिंदगी में दान कैना हो, एक बार के जिंदगी में दान कैना हो। भक्त हो भजन गैना हो, भजन गैना हो, एक बार के जिंदगी में दान कैना हो, एक बार के जिंदगी में दान कैना हो।
सबैले झुम्दै प्रेम भावमा जय हो। खै त झुम्नु भएको।
अरे एक बार के जिंदगी हो, यही बार हो जैना। हे राम राम रमैया, एक बार के जिंदगी हो, यही बार हो जैना। यहाँ हमरी दान करवे स्वर्गमा हो पैना। एक बार के जिंदगी हो, यही बार हो जैना। एक बार के जिंदगी हो, यही बार हो जैना।
यहाँ हमरी दान करबी स्वर्गमा हो पैना, हे यहाँ हमरी दान करबी स्वर्गमा हो पैना। एक बार के जिंदगी हो यही बार हो जैना, एक बार के जिंदगी हो यही बार हो जैना। यहाँ हमरी दान करबी स्वर्गमा हो पैना, यहाँ हमरी दान करबी स्वर्गमा हो पैना। भक्त हो भजन गैना हो, भजन गैना हो, एक बार के जिंदगी में दान कैना हो, एक बार के जिंदगी में दान कैना हो। हरि ओम। गबदा के पानी जैसे हो हमार जीवन, हे राम राम रमैया। गबदा के पानी जैसे हो हमार जीवन, सखु मिली आई भक्त भागवत रस पीवन, सखु मिली आई भक्त कथा रस पीवन। गबदा के पानी जैसिन हो हमार जीवन, गबदा के पानी जैसिन हो हमार जीवन, सखु मिली आई भक्त भागवत रस पीवन, सखु मिली आई भक्त कथा रस पीवन। गबदा के पानी जैसिन हो हमार जीवन, गबदा के पानी जैसिन हो हमार जीवन, सखु मिली आई भक्त कथा रस पीवन, हे सखु मिली आई भक्त कथा रस पीवन, ओ सखु मिली आई भक्त कथा रस पीवन। भक्त हो भजन गैना हो, भजन गैना हो, एक बार के जिंदगी में दान कैना है, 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 एक बार के जिंदगी में दान कैना है।
बोल भक्तवत्सल भगवान को
जय जय हो।
सम्पूर्ण सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूलाई यो दिव्य कार्तिक मासको पावन अमावस्याको पवित्र सुअवसरमा सबै सबैलाई धेरै धेरै बधाई छ। सबैको घरमा माता भगवती लक्ष्मीले वास गरून्, गौमाताको कृपा बनिरहोस् और सुख शान्ति समृद्धिले भरिपूर्ण भइरहोस् भन्दै अब हामी आजको प्रसङ्गलाई यहीँ बिट मार्नेछौँ, हैन? लक्ष्मी पूजापछि, अमावस्यापछि अगाडि जानु ठिक हुँदैन। यो प्रसङ्गलाई यहीँ बिट मार्दै सम्पूर्ण माझबाट बिदा हुनेछौँ। सम्पूर्ण सम्पूर्ण खबर इन्ड लाइभ हेरेर बस्नुभएका श्रद्धालु दर्शकवृन्द माझबाट बिदा हुनेछौँ। जय शम्भो, जय श्री राधे भन्दै एउटा सुन्दर भजन यहाँ माझ पस्किनेछौँ। सबैजनाहरू यो भजनमा झुम्नुहोला र पुनः मौसम पनि आज अलि डिस्टर्ब गर्ला जस्तो छ। सबैजनाहरू महाआरतीमा प्रवेश गर्नेछौँ। आजको यो लक्ष्मी प्रसङ्ग, भोलि लक्ष्मी पूजा कसरी गर्ने, के गर्ने भोलि हुनेछ। आज त उत्सव मात्र सुरु भएको हो, तर वास्तवमा लक्ष्मी पूजा कसरी गर्ने, के गर्ने, भोलि लक्ष्मी पूजन सहित हामी हजुरहरूलाई दर्शन गराउनेछौँ र लक्ष्मी पूजाको विधि गराउनेछौँ। पराम्बा भगवती महालक्ष्मीको सबैलाई दर्शन गराउनेछौँ। सबैजनाहरूले पराम्बा भगवतीको लागि सुन्दर फूल ल्याउनुहोला है। भोलि लक्ष्मी पूजा गर्नेछौँ सबै मिलेर गुरुदेव है। एकदम यहाँ कमल फूल छ, भयो भने कोही एक दुई कमल ल्याउनुहोला आनन्दसँग। बढिया हाम्रो आचार्यजी हुनुहुन्छ। हामी पहिला भव्यतासँग दिव्य भगवतीको प्राकट्य उत्सवको सुअवसरमा लक्ष्मी पूजा गर्नेछौँ। आज त बल्ल सुरु भएको हो दीपोत्सव, होइन त?
यो त बलिले प्रारम्भ गरेका हुन्। त्यो कथा लक्ष्मी उत्सव प्राकट्य दिवस बनाउनु बाँकी नै छ। त्यसैले सबैजनाहरू अहिले यहाँ पनि प्रथा छ, पहिला देउसी त्यसपछि भैलो हुन्छ है। तो लक्ष्मी पूजा पछि हो सायद भैलो है, त्योभन्दा पहिला देउसी। तो भोलि पनि आनन्दसँग हामी एकछिन मनलाई प्रबुद्ध बनाउनेछौँ। यसको लक्ष्य अन्यथा कुनै होइन, जसरी पनि हाम्रो मन भगवानमा लाग्नुपर्छ। त्यसैले भोलि माँ भगवती लक्ष्मीको त्यो जन्मोत्सवमा सबैजनाहरूले दिव्य उत्सव मनाउनेछौँ, लक्ष्मी पूजामा सरिक हुनेछौँ र भ्रातृ टीकाको विषयमा पनि भोलि नै चर्चा गर्नेछौँ भन्दै सबैजनाहरू भोलि आफ्नो यहाँबाट श्रद्धा भक्ति अनुसार फुल, दुबो हैन, और अत्यधिक लक्ष्मीलाई प्रिय कमल हो, कमलको फुल पात जे भए पनि अर्पण गर्ने और कमल कट्टाको माला छ भने, त्यसका दाना छन् भने जे छ त्यो अर्पण गर्ने हो। भोलि भव्यतासँग हामी लक्ष्मी पूजन गर्नेछौँ। भोलि कार्यक्रमको विंशति दिवस 2 दशक यानि 10 दुनी 20 हो र यो दिव्य सुअवसरमा लक्ष्मीको दिव्य उत्सव हामी सबैजनाहरू भव्यताको साथमा मनाउनेछौँ। आज त तयारी मात्रै हो कि होइन, यो तयारीलाई भोलि उत्सवको रूपमा परिणत गर्नेछौँ। जसरी भागवतमा कृष्ण उत्सव हुन्छ, त्यसरी वैष्णव खण्डको यो स्कन्द पुराणमा बलि राजाले लक्ष्मीको बहुत भव्य उत्सव गरेको हो, जुन उत्सव आजसम्म सञ्चालित छ। पृथ्वीमा यो चलोस् भन्ने वर मागेका थिए। त्यसैले भोलि सबै आमाहरू अरू बाबा आदि सबलाई लिएर आउनुहोला है। भोलि आनन्दसँग माँ भगवतीको लक्ष्मीको पूजा गर्नेछौँ और लक्ष्मीलाई अति प्रिय कुनै पनि हजुरलाई लाग्छ भने त्यस्तो फल फुल आदि आफ्नो श्रद्धा अनुसार अर्पण गर्नुहोला भन्दै अब आउनुहोस् सुन्दर एक भक्ति सङ्गीतमा प्रवेश गर्दै वाणीलाई विराम गर्नेछौँ।
हरे राम राम। जो भगवानको भजनमा नाच्यो ऊ धेरै बाँच्यो रे, हो कि होइन गुरुदेव? मेरा
धेरै होइन, 100 वर्ष बढी हो।
100 वर्ष बढी हो, 110
हो।
हरे राम। घुम्दै जाँदा भेट भयो राधा कृष्ण दुईको, घुम्दै जाँदा भेट भयो राधा कृष्ण दुईको, कता गए गोपिनी खै पाइएन नि सुईको, राधा कृष्ण दुईजना। गङ्गा यमुनामा राधा कृष्ण दुईजना, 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 गङ्गा यमुनामा ओ राधा कृष्ण दुईजना। गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना। हे भगवान गङ्गा यमुनामा राधा कृष्ण दुईजना, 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 दुईजना। हरे हरे तिरिरी बंसी बज्यो यमुनाको तीरमा, तिरिरी बंसी बज्यो यमुनाको तीरमा, उनै काले कृष्णजीको मयूर मुकुट शिरमा, राधा कृष्ण दुईजना।
यमुनामा राधा कृष्ण दुईजना, गङ्गा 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 यमुनामा राधा कृष्ण दुईजना। हे भगवान, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना। हे भगवान, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, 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 दुईजना हरे। गङ्गा यमुनामा राधा कृष्ण दुईजना, जय हो जय हो मेरा भगवान भन्दै आज हामीहरू अब 19औं दिनको अब हाम्रो शृङ्गारिक महाआरतीतिर सरिक हुँदैछौँ। तसर्थ सबै सबै भक्तहरू पनि अब हामी उता आरतीमा, हामी चाहिँ यहीँ बसेर गाउँछौँ।